ल हेर है, कठै बरु कुन पापीले ल हेर त। यसरी गएपछि ज्यान बचाउन पाइन्छ। यो मान्छे जे भए पनि प्रकृति प्रेमी हो, मय लाग्दो छ। यसले केही न केही मलाई राहत दिन्छ, यसबाट मैले केही न केही न्याय पाउँछु भनेर आएको हो। अनि कहाँबाट एउटा बिचरा बच्चो है। ल हेरे, तिते गैला टिप्न आएको थिएँ, त्यहाँ त फत्ती कहाँबाट आत्तिएर त आएर त काँधमा बसेको र यत्र यत्र तिते गैला गानी कठोइ बरी। ल हेर त कहाँमा आऊ, यता आऊ, आऊ। ल हेर त, बिचरा ल हेर त कति राम्रो है नारायण। आऊ यता आऊ, यता आऊ, आऊ आइज को गाडी आइज। अब मलाई मय गरेर जो आइस, मैले तँलाई केही गर्दिनँ, बसौँला खाम्ला, त्यो आँटो एक गाँस बाँडेर खाउँला, केही बित्यो छ त तँलाई मैले जति तैँले खान्नस्, ढिँडो सिँडो तैँले स्वाद मान्दैनस् होला। गोडा चार गेडा तिन चामलका गेडा दिउँला, आँटो दिउँला, मकै दिउँला, खाम्ला बसौँला, के त्रापिर गर्यो ससुरो मेरो परान छन् हो त्यही कपालमा गुन्ला बसौँ आइज। त्यसै अनि लक्षणको हुनुपर्छ को मान्छे बिहान उठेर बाहिर निस्किन पाएको छैन, अनि यस्ता चराहरू काँधमा बस्छन् अनि आफै। ए मैले अब त्यो ल्याएर जबरजस्ती टाँसेको नि, ल हेर गरे, ल हेर गुँडै लाउनु खोजेछ, ऊ स्वाट्टै कपालमा छिर्छ को। अनि यसलाई त जाति त्यो परसा हो, अनि मेरो कपाल त कोठै बरै।